रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणानिहता निशाचरचमू रामाय तस्मै नमः। राम नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। भगवान श्रीरामको चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै मेरा आचार्यका चरणारविन्दमा साष्टाङ्ग दण्डवत मङ्गलाशासन प्रणति गर्दै दर्शकवृन्द, आज हामी श्री राम गीताको दिव्य प्रसङ्ग अन्तर्गत भगवान श्री रामजीले लक्ष्मणजीलाई श्रवण गराइरहनु भएको यो श्रीराम गीताको 31औं भागमा आज भगवान श्रीरामले लक्ष्मणजीलाई त्यो दिव्य उपदेश दिइरहनु भएको छ, जो आजको उपदेशले सम्पूर्ण कथालाई अलिअलि समेटेकै छ। भक्त सज्जन, आज 31औं भागसम्म भगवान श्री रामजीले सबैभन्दा पहिले हामीहरूलाई यो शरीरको शुद्धिकरणको विषयमा सम्झाउनु भएको कथा लगायत अगाडि गएर हामीहरूले कर्म गर्नै पर्दछ, जो वेदले कर्मको नियुक्ति गरेको छ, सोही कथालाई आधारित गर्दै अन्ततोगत्वा जो कर्मलाई त्याग्दै त्याग्दै जानु पर्दछ भन्ने विषयलाई बोध गराउँदै तत्त्वमसीको जुन दिव्य उपदेश गरिरहनु भएको यो दिव्य कथाको अन्तर्गत हाम्रो यो स्थूल शरीर, सूक्ष्म शरीर लगायत कारण शरीरको दिव्य प्रसङ्गलाई भगवान श्री रामले लक्ष्मणजीलाई श्रवण गराइरहनु भएको यो खण्डमा आज भगवान श्री रामजीले लक्ष्मणजीलाई हाम्रो शरीरभित्र रहेका कोषहरूको विषयमा वर्णन गर्नुभएको छ। र आउनुहोस् तिनै प्रसङ्गमा हामी भगवान श्री रामले लक्ष्मणजीलाई कसरी सम्झाउनु हुँदैछ र हामी पनि त्यसरी नै सम्झिने प्रयास गरौँ। कोशे स्वयं ते सुतु तत्तदाकृतिर् विभाति सङ्गात् स्फटिकोपलो यथा असङ्गरूपो यमजो यतो द्वयो विज्ञायतेस्मिन् परितो विचारिते। भगवान श्रीराम भन्नुहुन्छ, हे लक्ष्मण, महावाक्यको मुख्य कथन के हो त्यस विषयमा बुझ भन्नुहुन्छ। महावाक्यको मुख्य कथन चाहिँ के हो त त्यो विषयमा बुझ भन्नुहुन्छ। बुझाइरहनु भएको छ। महावाक्यका प्रसङ्गलाई भगवान लक्ष्मणजीको समक्षमा रामजीले सम्झाइरहनु भएको छ। यहाँ भन्नुहुन्छ, यहाँ बताउनुहुन्छ, कोशेषु कोषहरूमा, जो अन्नमयादि कोषहरूमा कुन कुन हुन् त यी अन्नमयादि कोष भन्नाले भन्नुहुन्छ अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष, यी पाँच प्रकारका कोष हुन्छन्। जो अन्नमय कोष यो स्थूल शरीर हो जुन भोजनद्वारा बन्दछन्। यो हाम्रो शरीर स्थूल शरीर भोजनद्वारा, खाना भएन भने शरीर ढल्छ। त्यसै कारणले यो भौतिक आवश्यकताहरूसँग युक्त छ, भौतिक आवश्यकताहरूसँग युक्त छ यो अन्नमय कोष। र प्राणमय कोष यो ऊर्जाले बन्दछ, ऊर्जा शरीर हैन, यो ऊर्जा शरीर हो प्राणमय कोष, जुन प्राणहरूद्वारा चल्दछ। र मनोमय कोष मनोमय कोष मानसिक शरीर हो। धेरै प्रकारको वर्णन छ है, किनभने शरीर हाम्रो एउटा मात्र छैन नि त। त्यसै कारणले कुन अवस्थामा आत्माले सञ्चालन गर्छ त्यही अवस्थाको त्यही शरीर बनिदछ। त्यसै कारणले यो हाम्रो शरीरभित्रकै कुरा हुन्। मनोमय कोष मानसिक शरीर हो, जसमा मन, भावनाहरू सबैसँग रहन्छन् नि। मन पनि छ, भावनाहरू पनि उब्जन्छन् हैन, भावनाहरू, इच्छाहरू जाग्छन् है, यही जोडिएका छन् यो मनमय कोषमा। र विज्ञानमय कोष यो बौद्धिक शरीर हो। यो बौद्धिक शरीर हो जुन बुद्धि र ज्ञानसँग सम्बन्ध छ। हेर्नुहोस् है, यो बौद्धिक शरीर। र अन्तमा आनन्दमय कोष जो छ यो आनन्दमय शरीर हो, जुन अज्ञान अनि माया भ्रमदेखि पर छ, अलग्गै छ। यसरी बताउनुहुन्छ। अयम भनेको यो आत्मा, कोशे स्वयं भनेको थियो भने अयम भनेको यो आत्मा, आत्मा आनन्दमय कोषको उपाधि परब्रह्म हो त्यो आत्मा। त्यो आत्मा जो कहिल्यै नमर्ने, कहिल्यै केही नै हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेशयन्त्यापो न शोषयति मारुत। अर्जुन, त्यसै कारणले तिमीले आत्मालाई पनि चिन, यसरी बताउनु भएको थियो। आत्मालाई चिनाउनु भएको छ अर्जुनलाई। रामजीले पनि लक्ष्मणजीलाई यही प्रसङ्ग यहाँ लगाउँदै भन्नुहुन्छ, जो हाम्रो शरीरमा रहेको जुन आत्मा छ त्यो ब्रह्म हो, त्यही आत्मा हो। तत्तदाकृति, त्यो आत्मा चाहिँ कसरी चल्दैछ त हाम्रो शरीरमा? यो आत्मा चल्ने प्रक्रिया है, यो शरीरको आत्मा हाम्रो शरीरमा कसरी सञ्चालन गर्दैछ, त्यो आत्माले कसरी यो शरीरलाई सञ्चालन गर्दछ, यो विषयलाई यहाँ बताउँदै हुनुहुन्छ। तत्तदाकृति, तत्तत् त्यही त्यही जस्तो विभाति देखिन्छ, बुझिन्छ। को त्यो आत्मा कस्तो कस्तो देखिन्छ, आउनुहोस् विस्तारले यहाँ रामजीले सम्झाइरहनु भएको छ। सोही कथालाई हामीहरूले केही छोटो गरी सम्झिने प्रयास गरौँ। त्यही त्यही प्रकारले बताउनुहुन्छ, जस्तो प्रकारले यहाँ उदाहरण दिनुहुन्छ भगवान श्री रामजी, जो तलवार छ नि, त्यो तलवार राख्नेलाई म्यान भन्छ, म्यान। त्यो खोलभित्र तलवार राखिएको हुन्छ। कसैलाई त्यो तलवार यता सार, त्यो तलवार यहाँ ल्याऊ, त्यो तलवार उहाँ राख भन्दाखेरि त्यो सार्नेवाला व्यक्तिले त्यो तलवार म्यानसँगै यहाँ ल्याउँछ, उहाँ लान्छ, त्यहाँ राख्छ, उसलाई जहाँ भनेको छ त्यहाँ पुर्याउँछ, हैन? जस्तै पानी ल्याउनु न भन्दाखेरि त्यो पानी त ल्याउनु त के गरी एउटा आधार त चाहियो नि त। त्यस्तै तलवार त्यो म्यानमा बसेको छ, त्यो तलवार संज्ञाले ऊ चिन्हित छ, तर त्यो म्यानसँगै वरिपरि त्यसलाई घुमाइन्छ, हिँडाइन्छ, राखिन्छ, सजाइन्छ भने त्यो तलवार त त्यो म्यानदेखि अलग्गै छ नि त, त्यो खोलदेखि त अलग्गै छ नि त। तर पनि त्यो खोलभित्र रहँदा त्यो तलवार नै संज्ञा दिएको हुन्छ। त्यस्तै गरी यहाँ बताउनुहुन्छ कि त्यो खोलभित्र त्यो शुद्ध रूपमा रहेको हुन्छ। त्यसै गरी यो शरीरमा पनि विशुद्ध चैतन्य रूप ब्रह्म त्यही नै कोषको रूपमा दर्शिन्छ, देखिन्छ, बुझिन्छ र त्यही कोषको रूपमा प्रतीक हुन्छ। र यहाँ उदाहरण दिनुहुन्छ विभाति त्यस्तै देखिन्छ र बताउनुहुन्छ कसरी भन्दाखेरि स्फटिको पलो यथा, जस्तै स्फटिक, स्फटिको, स्फटिक जुन मणि हुन्छ नि त्यो त स्वच्छ हुन्छ, निर्मल हुन्छ, पानी जस्तै सफा हुन्छ त्यो। तपाईँ त्यो स्फटिकलाई कुनै पनि रङ्गीन बिरङ्गीन फुलहरूको छेउमा लगेर राखिदिनु, त्यस्तै नै त्यो स्फटिक देखिन्छ। अनि कोही एकत्ववादीले के भन्नुहुन्छ त भन्दा, ए यो स्फटिक त निलो रहेछ होइन, यो त रातो रहेछ। जस्तो वस्त्र हुन्छ नि, हर कलरको वस्त्र हुन्छ, त्यो कलरको छेउमा लगेर त्यो स्फटिकलाई राख्यो भने त्यही कलरको त्यो वस्त्रको कलर त्यसमा आउँछ र त्यो त्यस्तै देखिन्छ, त्यस्तै प्रतीक हुन्छ। तर होइन है, स्फटिक त आफू आफैमा शुद्ध निर्मल र क्लिन भनिन्छ नि, सफा छ। तर त्यो जहाँ राख्यो, जस्तो स्थानमा राख्यो, त्यो त्यस्तै नै देखिन्छ। त्यस्तै गरी यहाँ पनि बताउनुहुन्छ असङ्ग रूपः, त्यो त असङ्ग रूपः, सबैदेखि ऊ भनेको चाहिँ अयम, अयम भनेको चाहिँ आत्मा। यो आत्मा जुन हाम्रो शरीरमा रहेको जुन एनर्जी भनिन्छ, साइन्सले एनर्जी भन्छ, हामी सनातन मा के भन्छौँ त्यसलाई? आत्मा भन्छौँ। त्यो आत्मा चाहिँ असङ्ग, सबैदेखि ऊ रहित छ, भिन्न छ, अलग छ, ऊ कोहीसँग एट्याच छैन, कोहीसँग ऊ जोडिएको छैन, तर ऊ त्यस्तो देखिन्छ मात्र। अघिको उदाहरण स्फटिकको उदाहरणले त्यस्तो देखिन्छ मात्र। कसरी, केमा भन्दाखेरि त्यो अन्नमय कोषमा, प्राणमय कोषमा, मनोमय कोषमा, विज्ञानमय कोषमा र आनन्दमय कोषमा, यी सम्पूर्ण कोषमा चाहिँ जस्तो जस्तो प्रकारले ऊ आत्मा चाहिँ जुन जुन कोषको सामुन्य रहन्छ त्यस्तै त्यस्तै देखिन्छ त्यो आत्मा, र यो हाम्रो शरीर पनि त्यस्तै त्यस्तै भान गर्दछ। र बताउनुहुन्छ अजो, अजो भनेको जो यो आत्मा नि, अजो भनेको अजन्मा छ, जन्मिँदैन। यो आत्मा जन्मिँदैन, मर्दैन। यो आत्मा जन्मिँदैन पनि र यो आत्मा मर्दैन पनि। अनि बताउनुहुन्छ अद्वयो, यो चाहिँ अद्वैतवादी छ, द्वैतवादी होइन, यो अद्वैतवादी छ। यो आत्मा यो केवल एक छ, अनेकमा छैन, केवल आत्मा एक छ, यसरी बताउनुहुन्छ। त्यही चैतन्यको बोध गराउँदै हुनुहुन्छ यहाँ रामजी लक्ष्मणजीलाई। यहाँ बताउनुहुन्छ यही विषयलाई कोही कोही एकत्ववादीहरू बताउनुहुन्छ आत्मा त यस्तो छ, आत्मा त उस्तो छ, यसरी बताउनुहुन्छ। तर आत्मा कस्तो पनि छैन, ऊ आकाश जस्तो छ, पर छ, अलग छ, एक्लो छ। त ऊ तर यो शरीरभित्र अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमयमा जब उसले सम्बन्ध राख्दछ अनि त्यस्तै त्यस्तै त्यो आत्मा प्रतीक हुँदछ। यस्तो वर्णन गर्नुहुन्छ र बताउनुहुन्छ यहाँ विज्ञायते, विज्ञायते, जसरी यो आत्मा अलग्गै चिनिन्छ, जानिन्छ यो आत्मा। यो माथिका जति पनि प्रसङ्गहरू छन् ती प्रसङ्गलाई यसो हेर्दाखेरि त्यो आत्मा पञ्चकोश भित्रै रहेको जस्तो देखिन्छ, तर होइन। त्यसलाई विचार विमर्शन गर्दा है विज्ञायते, जब त्यसलाई यसो विचार छानबिन गर्दाखेरि त नि मनन गर्दा यस्तो निश्चयमा पुगिन्छ कि अनन्त कोटि ब्रह्माण्डका नायक परमात्मा असङ्ग, कोहीसँग सम्बन्ध छैन, ऊ सबैदेखि अलग छ। यस्तो प्रकारको वर्णन गर्नुहुन्छ। वेदमा पनि आत्मालाई असङ्गताको रूपमा प्रतिपादित गरिएको छ। भनौँ यो ब्रह्म यी पाँचै कोषमा केवल साक्षीको रूपमा मात्र रहेको छ। त्यो आत्मा, त्यो ब्रह्म, त्यो केवल यो शरीरमा, त्यो पञ्चकोशमा केवल साक्षीको रूपमा मात्र रहेको छ। यी कोषका धर्ममा त्यो आत्मा लिप्त अर्थात् गाडिएको छैन, अलग्गै छ। भगवान श्री कृष्णजीले अर्जुनलाई सम्झाउनुहुन्छ जब कि यो हाम्रो शरीर, यो हाम्रो आत्मा अलग अलग छ है अर्जुन, तिमीले ती सम्पूर्णलाई मार्यौ भने पनि त्यो आत्मा मर्नेवाला चाहिँ छैन भनेर सम्झाउँदै ल्याउँदा भगवानले श्रीमद् भगवद् गीतामा 13औं अध्यायमा क्षेत्र र क्षेत्रज्ञको विषयवस्तु लिएर बोध गराउनु भएको छ। भने प्रभुपादजीले श्रीमद् भगवद् गीता यथारूपमा पनि भगवद् गीताको 13औं अध्यायको 5औं श्लोकलाई अङ्कित गर्दै त्यहाँनिर अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय कोषको वर्णन गर्नुभएको छ यथारूपमा पनि। यहाँ प्रभुपादजीले 13औं अध्यायमा बताउनुहुन्छ, ऋषिभिर्बहुधा गीतम छन्दोभिर्विविधै पृथक ब्रह्मसूत्रपदैश्चैव हेतु मद्भिर्विनिश्चितैः। यसरी बताउनु भएको छ यहाँ ब्रह्मपुच्छम प्रतिष्ठा, यसरी महावाक्यहरूलाई ल्याएर यहाँ सम्झाउनु खोजिरहनु भएको छ कि अन्नमय कोष, प्राणमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, यी सम्पूर्ण कोषहरू आनन्दमय कोषको माध्यमद्वारा सञ्चालित छन् भनेर यहाँ चार कोषलाई सञ्चालित रूपमा आनन्दमय कोषलाई राख्नु भएको छ। त्यस्तै गरी यहाँ श्री रामजीले पनि लक्ष्मणजीलाई राम गीतामा पनि ती चार कोषलाई आनन्दमय कोषले नै सञ्चालन गर्दछ भन्ने खालको अर्थ्याइरहनु भएको छ। र यहाँ पनि आनन्दमयो व्यासात यसरी वाक्य राखिदिनु भएको छ प्रभुपादजीले गीतामा। भने यस्तो दिव्य जो हाम्रो शरीरलाई त्यही कोषहरूद्वारा चाहिँ त्यो आत्माको संसर्गले सञ्चालन गरिरहेको छ। पञ्चकोश स्वरूप देहमा रहेर पनि, विद्यमान रहेर पनि तिनको माझमा आफूलाई अकर्ता रहन्छ, आफू अकर्ता रहन्छ, ऊ त्यहाँ गर्नेवाला होइन, ऊ त केवल माध्यम मात्र हो। देहमा लिप्त रहन्न, देहमा लिप्त त्यो आत्मा रहँदैन, यसरी वर्णन गर्नुहुन्छ। मुख्य भनाइ के हो भने यो हाम्रो पञ्चकोशको नि स्वरूप देहमा धर्महरू, यो पञ्चकोशको स्वरूप देहमा धर्महरू कुन कुन हुन् त, यो देहमा त्यसका धर्म कुन कुन छन् त भन्दा त्यसका धर्म भिन्न भिन्न छन्। ती पञ्चकोशका धर्म आफू आफूमा भिन्न भिन्न छन्। कुन कुन हुन्? जन्म, मृत्यु, भोक, प्यास, मोह, शोक, ज्ञान, अज्ञान आदि पञ्चकोशका धर्म हुन्। भने हामी त्यही धर्म आधारित सञ्चालित छौँ। होइन भने विचार गर्नुहोस् त, हाम्रो जन्म पनि छ, मृत्यु पनि छ, हैन? यो प्रारब्धको लेखाजोखाद्वारा कारण शरीर, त्यो कारण शरीरमा आत्मस्वरूप चैतन्यले निरीक्षण गर्नु, यो सम्पूर्ण विषय वस्तुलाई बोध गराउँदै भगवान राम भन्नुहुन्छ जन्मनु, मृत्यु हुनु, हामीहरूलाई भोक लाग्नु, त्यो आत्मा कुनै ती पाँचवटै कोषमा जुन जुन कोषमा जाँदछ त्यसको अलग अलग प्रभाव र अलग अलग प्रकृति देखा पर्दछ। त्यसै कारणले भोक, प्यास, तिर्खा लाग्नु, शोक, हामीहरूलाई शोक हुन्छौँ नि, हामी सुख दुःखमा पर्छौँ नि, हामी दुःखमा शोक भएर दुःखमा पर्छौँ, अनि मोहमा गाडिएका छौँ नि, यही मेरो हो, यही मेरो हो, यही हो सबै थोक भन्ने मोहमा, मायामा। अनि ज्ञान पनि छ, अज्ञानी पनि छ, अज्ञान पनि छ। जहाँ ज्ञान छ त्यहाँ अज्ञानता छ। त्यसै कारणले यी सम्पूर्ण विषयलाई नै हाम्रो यी कोषद्वारा त्यो आत्माको माध्यमद्वारा सञ्चालित छ। यो आत्मा त जन्म मृत्यु रहित छ नि त, यो त द्वैत भाव छैन, अद्वितीय छ, अद्वैत भाव, अद्वैत भाव यो आत्मा त्यस्तो छ। भ्रमले गर्दा आफूलाई स्थूल रूप मानिने, आफूमा धेरै प्रकारका कार्यहरू आफूले गरेको आफ्नै हो जस्तो मानिने, यो भ्रम हो, यो माया हो। हामीहरूलाई 30औं भागको कथामा भगवान रामले यही सम्झाउनु भयो, माया, माया भनेकै भ्रम, भ्रमभित्र हामी परिरहेका छौँ। अस्ति नै एउटा प्रसङ्गमा आउनु रामजीले हामीलाई सम्झाउनु भएको छ नि, बाटामा साँप देख्दा पनि डोरी जस्तो देखिने, यो भ्रम हो। त्यसै कारणले यो भ्रमले गर्दाखेरि नै हामी के भन्छौँ त, अन्नमय कोषमा अज्ञानले गर्दा नै तब हामी के भन्छौँ, म प्राणी हुँ, म स्थूल हुँ, म यस्तो हुँ, यसरी प्रतीत हुन्छ। आत्मा जब अन्नमय कोष नै हो स्थूल शरीर, त्यो स्थूल शरीरमा चाहिँ आत्मा जब प्रवेश गर्छ नि, आत्माले जे हेर्दछ नि, तब हामी के भन्छौँ थाहा छ, म ब्राह्मण हुँ, अहं क्षत्रिय, म क्षत्रिय हुँ, यसरी म वैश्य हुँ, म कालो छु, म गोरो छु आदि इत्यादिहरू हामीहरूलाई सोच आउँदछ। जब त्यो आत्मा त्यो अन्नमय शरीरमा प्रवेश गर्दछ भने यस्तै गरी अनि प्राणमय कोषमा त्यो प्रवेश गर्दछ आत्मा भने म बलियो छु, म निर्बल छु, म निर्दोषी छु, म भोको छु, म तिर्खाएको छु आदि इत्यादि हामीहरूलाई प्रतीक हुँदछ, हामीहरूलाई यस्ता ज्ञान हुँदछन्, हामीलाई त्यस्तो अनुभव हुँदछ, हैन। यसै गरेर मनोमय कोषमा जब त्यो आत्माले स्पर्श गर्छ भने यो मेरो पुत्र हो, यो मेरो घर हो, यो मेरो सन्तान हुन्, यी मेरा परिवार हुन्, यो मेरो धन, यो मेरो सम्पत्ति आदि आदि मेरो मेरो भन्न लागिहाल्छौँ। भने अज्ञानले म अहिलेसम्म अधर्ममा लागिरहेको छु, तर अब म आफ्ना पूर्वजहरूले गरी आएको धर्म नै गर्नेछु। विज्ञानमय कोषमा पहिले त मलाई ज्ञान थिएन, तर अब मैले आफू मनमा अठोट गरिसकेँ। हाम्रो पहिलोदेखि चलिआएको जो वेदले बताइएका मार्गहरू, वेदले बताइएका कर्महरू, वेदः प्रणयितो धर्म यद धर्मस्तद विपर्यय भन्ने वाक्यले जब हामीहरूलाई बोध गराइरहनु भएको छ भने म पनि त्यही मार्गमा चल्दछु भन्ने खालको एउटा हामीहरूलाई लाग्दछ। यसरी त्यो आत्मा जहाँ जहाँ गएर, जुन जुन कोषमा गएर उसले कार्य गर्छ, त्यही त्यही अनुभव हुँदछ। यसरी बताउनुहुन्छ। आनन्दमय कोषमा जब आउँदछ भनेदेखि अब म दुःखी हुन्न, म पहिले बहुत दुःखी थिएँ, मेरो कर्मको माध्यमद्वारा नै होला भन्ने बुझिन्छ। अनि म अब दुःखी पनि हुन्न, म शोक पनि गर्दिनँ, मलाई शोक पनि गर्नु छैन, मलाई केही पनि चाहिएन, सुख दुःखको अनुभव पनि रहँदैन। यसरी चाहिँ अनुभव गरिरहनु आवश्यकता पर्दैन। यस्तो प्रकारको यो कोषको माध्यमद्वारा नै, आत्माको माध्यमद्वारा कोषसँग सम्बन्धित शरीर बनिएर यो शरीरभित्र नै अनेक प्रकारका दुःख, भोक, प्यास, जन्म, मृत्यु आदि सम्पूर्ण खेला प्रारम्भ भएको छ। भक्त सज्जन, त्यसै कारणले यो शरीरलाई हामीहरूले भगवानले जसरी नै सञ्चालन गर भन्नुभएको छ त्यसरी नै सञ्चालन गरिएमा हामीहरूले कहिल्यै पनि दुःख पाउनु पर्ने आवश्यकता रहँदैन, आनन्दै आनन्द हुन्छ। सुख र दुःख त संसारको, त्यसै कारणले गीतामा भन्नुहुन्छ नि, दुःखालयम अशाश्वतम, यसरी वर्णन गर्नुहुन्छ। यो दुःखै दुःख रूपी आलय भनेको घर हो, यसमा हामी सुख चाहन्छौँ, दुःख चाहँदैनौँ नि। हामीले चाहेर हुनेवाला होइन, यो त स्वतः प्राप्त छ, यो हाम्रो प्रारब्ध हो। पूर्व प्रसङ्ग हजुरले सुन्नुभएको छ भने त्यहाँ बताइएको छ प्रारब्ध हो। प्रारब्धद्वारा नै शरीर निर्माण छ, प्रारब्धद्वारा नै हामीहरूले कर्महरू प्राप्त गरेका छौँ र त्यो प्रारब्धलाई नै हामीहरूले मेटाउन यो मानव शरीरलाई प्राप्त गरेका। त्यसै कारणले यहाँ भगवान भन्नुहुन्छ, त्यही आत्मालाई चिनेर, त्यही सच्चिदानन्द स्वरूपलाई जानेर पञ्चकोशको धर्म र संयम विषयदेखि रहित बन। त्यसै कारणले भन्नुहुन्छ योगद्वारा नै हामीहरूको सञ्चालन गर्नुपर्दछ। श्रीमद् भागवत महापुराणमा जब परीक्षितजी राजा सम्पूर्ण त्याग्नुहुन्छ, सब त्याग्नुहुन्छ। त्यागेर जब गङ्गा नदीको तटमा जानुहुन्छ त त्यहीँनिर सुखदेवजी आउनुहुन्छ र सुखदेवजीसँग परीक्षित राजाले प्रश्न गर्नुहुन्छ कि मरणासन्न प्राणीले के गर्नुपर्दछ। सोही कथा आधारित यहाँ भगवान सम्झाउँदै हुनुहुन्छ लक्ष्मणजीलाई। त्यहाँ भन्नुहुन्छ परीक्षित राजालाई कि सबैभन्दा पहिले हामीहरूले आसन जित्नु पर्दछ, प्राणायाम, नियम, ध्यान आदिलाई जितेर अनि मात्रै हामीहरूले अगाडिको प्रसङ्गलाई बुझ्न सक्छौँ हे परीक्षित भनेर सम्झाउनु भएको छ पहिले योगको विषयलाई। त्यस्तै यहाँ पनि भन्नुहुन्छ योगद्वारा केवल सुख स्वरूप पर ब्रह्मानन्दमा, त्यो चैतन्यमा निमग्न हुन सकिन्छ। यसरी भगवान श्री रामले चैतन्य सच्चिदानन्द रूप परब्रह्म परमात्मालाई चिनाउने प्रयास गर्नुभयो भने भक्त सज्जन, हामीहरूले पनि यी कथाद्वारा उनी भगवानलाई स्मरण र चिन्न सकौँ भन्दै आजको भाग उनी भगवानका चरणमा समर्पण गर्दै हजुरहरूका समक्षबाट पनि बिदा लिँदै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र आजका जति पनि प्रसङ्गहरू छन् यो भागलाई धेरैभन्दा धेरै हजुरहरूले सेयर गरिदिनु हुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।